आत्मबन्धु जनक, तपाईभित्रको अष्टावक्रलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत छ तपाईलाई कार्यक्रम जागरणमा आत्मीय जितेन्द्रसँगै यो विनोद शर्माको। आज अध्यात्मको एउटा उँचो उडानमा उड्न चाहन्छु प्रिय मित्र। अष्टावक्र भन्दछन्, क्व मोह क्व च वा विश्राम क्व ध्यानम क्व मुक्तता सर्वसंकल्प सीमायाम विश्रान्तस्य महात्मना। सम्पूर्ण संकल्प विकल्प समाप्त भएर विश्रान्तिको परम अवस्थामा पुगेका महात्माहरूको लागि के को मोह, कहाँ संसार, कहाँ ध्यान, कहाँ मुक्ति। अष्टावक्रको यो अपूर्व वचनलाई चर्चाको लागि छाने मैले। कस्तो अद्भुत वचन। अष्टावक्र भन्दछन्, जसको सम्पूर्ण संकल्पहरूको अन्त्य भयो, जसको मनमा अब कुनै संकल्प विकल्पहरू उठ्दैनन्, जसको मनमा अब यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भन्ने सपनाको जालो बुनिँदैन, जसको मनमा अब भविष्यको कुनै धारणा पैदा हुँदैन, जसको सम्पूर्ण कल्पनाहरू शान्त भए, जो सिर्फ वर्तमानमा बाँच्दछ ऊ महात्मा हो। सर्वसंकल्प सीमायाम विश्रान्तस्य महात्मना। संकल्पहरूको जहाँ सीमान्त आयो त्यही जो विश्रामलाई उपलब्ध गर्दछ ऊ चाहिँ महात्मा हो। महात्माको अर्थ हो जसको जीवनमा अब कुनै आकांक्षाको दौड बाँकी रहेन, जो अब केही चाहँदैन, परमात्मा पनि चाहँदैन, मोक्ष पनि चाहँदैन, ब्रह्म पनि चाहँदैन, केही पनि चाहँदैन, जसको चाहना मात्र विसर्जित भयो, अब ऊ जे छ त्यसैमा सन्तुष्ट छ र समुग्ध छ, काव्यमा डुबेको छ, परम तृप्त अवस्थामा छ, जे छ त्यसैमा मस्त आनन्दित रहँदै महाउत्सवमा डुबिरहेको छ। त्यो चेतनाको अवस्थालाई महात्मा भनिन्छ, महान आत्मा। प्रिय मित्र, संकल्प विकल्पको जोडको नाम नै म हो। सम्पूर्ण संकल्प मेटिएपछि विश्रान्ति घटित हुन्छ। त्यस्तो विश्रान्ति घटित भएको महात्माको लागि के को मोह, के को ममता, के को आसक्ति सबै मेटिन्छ। सर्वोपरि रूपमा मनै मेटिन्छ। एउटा कुरा भनौँ, तपाईबाट तपाईको अतीतलाई मेटिदिने हो भने, खोसिदिने हो भने तपाईले आफूलाई पनि चिन्न सक्नुहुन्न। आफ्नो कुल, आफ्नो माता पिता, म कुन देशको नागरिक हुँ, मेरो भाषा के हो, मेरो धर्म के हो, सम्प्रदाय, म हिन्दू हुँ कि मुसलमान हुँ कि क्रिस्चियन हुँ कि बुद्धिस्ट हुँ कि, केही याद रहँदैन। अल्जाइमर्स लागेको बिमारी जस्तै हुन्छ। र त्यो बेलामा मको परिभाषा नै गुप्दछ। एउटा सानो प्रसङ्ग सुनेको थिएँ मैले। एकजना व्यक्ति रेलमा यात्रा गर्दै थिए। भिड थियो रेलमा, ढोकानिर दैलोनिर उभिएका थिए। दार्शनिक किसिमका ती व्यक्ति झक्के स्वभावका थिए। उभिँदा उभिँदा कल्पनामा डुब्न थाले।
बिर्से आफूलाई, विचारमा यति हराए कि समातेको ठाउँबाट हात फुस्क्यो, रेलबाट खसे। खासै ठुलो चोट त लागेन उनलाई, तर स्मरण शक्ति हरायो, स्मृति गुम्यो। अत्यन्त सूक्ष्म यन्त्र जुन मस्तिष्क हो, त्यसको स्मृतिको धागो चुडियो, सब थोक बिर्से उनले। आफ्नो नाम, कुल, जात, माता पिता, नागरिक कुन देशको हो, भाषा कुन हो, सम्प्रदाय कुन हो, सब बिर्से उनले। र मान्छेले उनलाई परिचय पत्रको आधारमा घर फर्काइदिए। घरमा आएपछि फेरि उनले सबै थोक क ख गबाट सुरु गर्न सुरु गरे। मैले सुनेको घटना यो। त्यसै गरी मित्र हो, त्यसै गरी हाम्रो पनि स्मृति लोप हुने हो भने सब थोक समाप्त हुन्छ। हाम्रो म स्मृतिको सङ्ग्रहीभूत सार सञ्चय मात्रै हो। हाम्रो विगत, हाम्रो अतीत र हाम्रो भविष्य यही नै हाम्रो म को जन्मदाता हो। अष्टावक्र भन्दछन्, यसरी संकल्प विकल्पहरू अन्त्य हुने बित्तिकै त्यो व्यक्तिको चेतना परम अवस्थामा पुग्दछ। न अतीतको धक्का धुक्की रहन्छ, न भविष्यको खिचातानी रहन्छ। ऊ पूर्णतया वर्तमानमा उभिएको हुन्छ। हामीलाई लाग्छ महात्माको लागि यो सबै वृक्ष, चन्द्रमा, तारा, सूर्य, आकाश, बादल यो सबै केही हुँदैन। त्यो सबै अष्टावक्र कोसँग बोल्दैछन् त, कसलाई सम्झाउँदैछन् त? क्व मोह क्व चवा विश्वम, के को संसार, किन संसार, कहाँको संसार? वास्तवमा सांसारिक प्राणीको लागि संसार भनेको भित्र चलिरहेको सपनाको दौड। यसो गर्छु, उसो गर्छु, हवाई महल, भित्र एउटा शेख चिल्ली हामी भित्र बसेको छ, हरेक व्यक्तिभित्र बसेको छ। त्यही शेख चिल्लीको जुन दौड हो, जुन यात्रा हो, त्यसैको नाम संसार हो। मलाई एउटा कुरा बारम्बार भन्न मन लाग्छ मित्र, संसार छोड्नुको अर्थ घरबार छोड्नु पटक्कै होइन। संसार छोड्नुको अर्थ हो भविष्यलाई छोड्नु, अतीतलाई छोड्नु, कल्पना विकल्पनालाई छोड्नु। त्यस्तो व्यक्तिलाई हामी सन्त भन्दछौँ। त्यो सन्तको लागि कहाँको संसार, किन संसार, के को संसार, क्व विश्वम, कहाँ संसार। अष्टावक्र भन्दछन्, क्व ध्यानम क्व मुक्तता। ध्यान मुक्ति सब गयो त्यस्तो व्यक्तिको लागि। रोग पनि गयो, औषधि पनि गयो। एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँको रोग ठिक भइसकेपछि औषधिको बोतललाई घाँटीमा झुन्ड्याएर हिँड्नुहुन्छ तपाईँ? आह यो पेन्सिलिन, आह यो डेकाडेरोबोलिन, यसले गर्दा रोग जाति भयो, पूजा गर्छु म यसलाई भन्छौँ हामी। जुन दिन बिरामी ठिक हुन्छ, जुन दिन रोग ठिक हुन्छ, त्यस दिन सम्पूर्ण औषधिहरू फोहोर मलाई भनेर अदृश्य माग गरिरहेको डब्बामा लगेर फ्याँकिदिन्छौँ हामीले। के कसो कुरै सकियो नि। त्यसै गरी प्रिय मित्र, ध्यान पनि औषधि हो, विचार चाहिँ रोग हो, संसार रोग हो, मोक्ष चाहिँ औषधि हो। जब संसार नै रहेन भने कहाँ र कस्तो मोक्ष, के को लागि ध्यान? ध्यान गर्नुपर्ने आवश्यकता पनि रहँदैन। भित्र विचारको दौड रोकियो भने, भित्र तपाईँ खाली हुनुभयो भने। हाम्रो जीवनमा द्वैतले सहयात्रा गरिरहेको हुन्छ सदैव, र द्वैतमा दुःख र सुख दुवै सँगसँगै जान्छन्, सँगसँगै आउँछन्। अँध्यारो उज्यालो सँगसँगै जान्छन्, सँगसँगै आउँछन्। तर आनन्द चाहिँ अद्वैतको अवस्था हो। त्यो अद्वैतको अवस्थामा आनन्द बाँकी रहन्छ। संसार जाने बित्तिकै मोक्ष पनि जान्छ, सबै थोक जान्छ। र त्यही शून्य, परम शून्यको अवस्था, त्यो चाहिँ हाम्रो स्वभाव हो, त्यसैलाई हामी सत्य भन्छौँ। अब अर्को पाटो, परमात्मा तत्त्व सम्पूर्ण संसारमा समान रीतिले परिपूर्ण छ। मया तत्मिदम सर्वम, गीताको अध्याय 9 4 श्लोकले भन्दछ। समोहम सर्वभूतेषु, गीताको 9 अध्याय 29 श्लोक। यदि कसैले परमात्माको अनुभूति गर्न चाहन्छ भने ऊ अफुर अवस्थामा वा भनौँ मनमा केही नफुराइकन रहन सक्नुपर्छ। मस्तिष्कमा केही पनि चिन्तन नगरिकन रहन सक्नुपर्दछ। जुन परम तत्त्व हो, जुन सर्वव्यापक छ, त्यसको चिन्तन कसरी हुन सक्छ? चिन्तनको साँगुरो घेरामा त्यो परम असीम अस्तित्व अनादि अक्षरातीत कसरी समाहित हुन सक्छ? त्यसकारण केही नचिताइकन खाली रित्तो बस्नु ध्यान हो। Just sitting doing nothing, zazen भन्दछन् जेन बुद्धिस्टहरू। Just sitting silently doing nothing. त्यसबेला हाम्रो स्थिति, त्यो खाली भएको बेलामा हाम्रो स्थिति स्वतः परमात्मामय बन्नेछ। प्रिय मित्र, आज म तपाईँलाई एउटा अत्यन्त गूढ रहस्य भन्दैछु। त्यो परमको प्राप्ति र त्यो परमको अनुभूतिको लागि खास साधना हो केही पनि नगरिकन बस्नु, केही पनि चिन्तन नगरिकन बस्नु, विचार नगरिकन बस्नु, शान्त खाली रिक्त आकाशमा बस्नु, मौन बस्नु, चुप्प साधन, चुप्प साध्या, चुप्पमे चुप्प समाए भुरीबाई भन्दछन्। र यसरी व्याख्या गर्दा विचारक र दार्शनिकहरूले कुरा नबुझ्न सक्छन्, तर विचार र दर्शनलाई पन्साएर, विचार र दर्शनको चस्मालाई फुकालेर हेर्ने हो भने सत्य कुरा पक्कै बुझिन्छ। केही पनि चिन्तन नगर्नु त्यो चाहिँ परमात्मामय अवस्था हो। त्यहाँ न संसार हुन्छ, केही पनि हुँदैन। साधक जहाँ छ त्यहीँ स्थिर हुने हो, किनकि साधक जहाँ उभिएको छ त्यहीँ परमात्मा छन्। शान्त तलावमा मात्र चन्द्रमाको प्रतिबिम्ब बन्दछ। तरङ्गहरूमा, तलाउको सरोवरको तरङ्गहरूमा, रिपल्सहरूमा चन्द्रमा मेटिन्छ। एउटी झेन साधिकाले खर्पनमा दुईतिर माटोको घैँटो हालेर पानी ल्याउँदै थिइन्। घैँटोभित्रको पानीमा दुई अरू चन्द्रमा स्पष्ट देखिँदै थिए। हिँड्दा पानी छचल्किन्छ, चन्द्रमा हल्लिन्छ, अचानक घैँटो खस्दछ र फुट्दछ, पानी बग्दछ र सँगसँगै चन्द्रमा पनि बग्दछ। गहिरो प्रतीकात्मक प्रसङ्ग हो यो। त्यसकारण चुप्प हुनु, शान्त हुनु, केही नगर्नु एउटा महत्त्वपूर्ण साधना हो भनेर मैले आफ्नो अनुभूत तथ्यलाई पस्किएको। यो कुरा, यो सत्य तथ्य धेरैलाई थाहा नहुन सक्छ। केही गर्दा संसार प्राप्त हुन्छ, केही नगर्दा परमात्मा प्राप्त हुन्छ। संसारको स्वरूप हो क्रिया, श्रम, र परमात्माको स्वरूप हो अक्रिया, विश्राम। प्रत्येक क्रियाको आरम्भ र अन्त्य हुन्छ, तर अक्रिय तत्त्वको आरम्भ हुँदैन, अन्त्य हुँदैन, जस्ताको तस्तै हुन्छ। वास्तवमा भन्ने हो भने त्यही अक्रिय तत्त्वबाट नै सम्पूर्ण क्रियाहरू उत्पन्न हुन्छ। त्यो अक्रिय तत्त्वलाई pivot round which all system clusters भनेर विद्वानहरूले भनेका छन्। मियो हो जसको वरिपरि सारा क्रियाकलापहरू घुम्दछ। क्रियाबाट शक्ति ह्रास हुन्छ, अक्रियाबाट शक्ति सञ्चय हुन्छ। त्यसकारण साधकले प्रत्येक क्रियाको आरम्भ र अन्त्यमा शान्त चिन्तन रहित हुने प्रयास गर्नुपर्दछ। दिनभरि पनि बेला बेलामा अक्रिय रहने अभ्यास गर्नुपर्दछ, कमसेकम 1 मिनटको लागि दिनमा 5-6 पटक। बैठकहरूमा पनि यो नियम लागू हुनुपर्छ। बैठक सुरु हुनुभन्दा अगाडि चुप्प मौन बस्ने, बैठक सकिएपछि चुप्प मौन बस्ने, जसबाट धारणा शक्तिको समेत विकास हुन जान्छ। विचार, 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 कल्पना, कल्पना, कल्पनाबाट लादिएको आजको मन मस्तिष्कहरू ह्याङ भएर डिप्रेसनग्रस्त हुन गएका छन्। अब खाली गर्ने उपायहरू सँगसँगै लैजानुपर्छ। निन्द्रा आलस्य छोडेर भित्र बाहिरबाट जहाँ छौँ त्यहीँ चुप्प शान्त अफुर मौन बस्ने स्वभावलाई विकसित गर्नुपर्छ। यो अत्यन्त सुगम सरल साधना हो। यसबाट एकदम शान्ति मिल्छ, सब पाप ताप विनष्ट हुन्छन्। त्यसकारण साधकले हिँड्दा डुल्दा खाँदा पिउँदा उठ्दा बस्दा हरदम शान्त रहने स्वभावको विकास गर्नुपर्दछ। आजलाई यति नै। प्रिय मित्र, आज अध्यात्मको एकदम उचो उडान उडियो, गूढ रहस्य, अनुभूत तथ्य, त्यस किसिमको साधनामाथि चर्चा गरियो। आजको लागि तपाईँको शुभ दिनको कामना गर्दै आत्मीय जितेन्द्रसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा।